दफा 9 मा चाहिँ मैले एउटा थप गर्नुपर्ने विषय अनुरोध गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसमा खुला सिमानाका कारण गम्भीर फौजदारी कसुरका संलग्न व्यक्तिहरूको फरार तथा अवैध धनमालको ओसार पसार नियन्त्रण गर्न नेपाल प्रहरीलाई आवश्यक अधिकार प्रदान गर्ने भनेर थप्नुपर्छ होला। म चाहिँ नेपालको सबैभन्दा बढी खुला सिमाना भएको जिल्लाको पनि प्रतिनिधित्व गरेको भएर यो केही अनुभूतिको पनि विषय हो, अनुभवको पनि विषय हो। त्यस कारणले खुला सिमानाबाट भएका समस्याहरूलाई समाधान गर्नका लागि विशेष अधिकार प्रदान गरेर नै हामीले काम गर्ने गरेको एउटा अधिकार थप गर्नुपर्छ। यसमा दफा 9 मा चाहिँ यो एउटा थप गर्नुपर्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को मेरो संशोधन चाहिँ दफा 13 मा छ। दफा 13 मा चाहिँ हामीले प्रहरी महानिरीक्षक नेपाल प्रहरीको प्रमुख हुनेछ भनेर लेख्नै किन हिचकिचाउनु परेको छ र प्रमुख हुँदै हो, त्यसमा पदाधिकारी भन्ने भन्दा प्रमुखै भनेर गयो भने राम्रो पनि सुनिन्छ जस्तो लाग्छ। हामीले अभ्यास गर्दै आएको पदाधिकारी भनेको चाहिँ एउटा व्यक्ति मात्रै नहुने हाम्रो प्रचलन छ अन्य कामकाजमा, अन्य संस्था निकायहरूमा पनि। त्यस कारणले प्रमुख हुनेछ भनेर लेखेर जाउँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
यसले एउटा स्थिति यस्तो आउनेछ, हामीले विज्ञापन गर्छौँ, विज्ञापन अनुसारको भर्ती नहुने अवस्था अब सिर्जना हुँदैछ। यो सन्दर्भमा अलिकति ख्याल गरौँ, किनकि यो विशिष्ट यसलाई अलि आकर्षणको अब यो एउटा थलो बनाउन सकिएन भने यहाँ त ज्यान बाजी राखेर आउनुपर्नेछ। अनि त्यो परिस्थितिमा अरू सिभिलियन सङ्गठनहरू जत्तिकै मात्र ट्रिट गरिराख्ने हो भने यो त्यति नमिल्ने हो कि। अब कहिलेकाहीँ अर्को नमिल्ने गरिराखेको कुरा पनि छ क्या, यो +2 पास गरेर अब प्रहरी सहायक निरीक्षकमा भर्ती हुन आइपुग्छ। ऱ्याङ्किङको कुरा गर्दाखेरि पनि अब हामीले अर्को चाहिँ अहिले त अब एसएलसी गरेर यतापट्टि आइराखेको सिभिलियन छ।
त्यही प्रहरीको प्रमुखले एउटा कुरा भनिदिने अनि अर्को गृहमन्त्री हुँदा त्यसैलाई अर्को भनिदिने जो खालको प्रवृत्ति छ यसले त जनमानसमा राम्रो भावना छैन, राम्रो मन छैन। त्यसैले प्रहरी समुदायलाई अथवा नेपाल प्रहरीलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ यसमा गम्भीर हुन आवश्यक छ भन्ने नै छ। मैले छोटो रूपमा मेरा संशोधनहरू राख्न चाहन्छु। सुरुमा मैले प्रस्तावनामा धेरै छैन, प्रस्तावनामा यो अरू माथिका कुराहरूको साथसाथै तल अपराध अनुसन्धान र तहकिकात गर्नका लागि भनेर शब्द थप्ने हो कि भनेर राखेको छु त्यसमा प्रस्तावनामा। र त्यसपछि दोस्रोमा 4 दफा 4 मा नेपाल प्रहरीको जो सेवा समूहको छ त्यसमा दुईटा सेवा समूह भनिएको छ। यसमा कानुन समूह, लेखा समूह, प्रहरी निजामती कर्मचारीलाई पनि छुट्टै समूह बनाउँदा ठिक हुन्छ कि भनेर मैले सुझाव प्रस्तुत गरेको छु, किनभने यो दुईटा भन्दा पनि यसमा थप्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ।
नेपाल प्रहरीको परिचालन कुन कुन अवस्थामा हुने सम्बन्धमा मैले डिटेलमा सबै कुरो दिएको छु। यहाँ मैले पहिले भनिनँ। यो समितिबाट अध्ययन गर्ने क्रममा यो मेरो दिएको जुन सुझाव हो त्यसलाई चाहिँ अध्ययन गरियोस्। र यसमा एउटा थप कुरो के भनिएको छ भनेदेखि नागरिकले प्रहरीबाट के अपेक्षा गर्ने भन्ने खालको कुरा गर्न जरुरी छ। प्रहरीले भनिदिने, सरकारले भन्ने कुरा भन्दाखेरि नागरिकले सुरक्षाकर्मीसँग के अपेक्षा गर्ने प्रहरीसँग भन्ने कुराको पनि यहाँ थप गर्नुपर्ने दफा एउटा मैले सुझावको रूपमा दिएको छु। त्यो कुरो चाहिँ समाविष्ट गरियोस् भन्ने मेरो निवेदन छ। अब मैले दफा प्रमुख जिल्ला अधिकारीको कुरा चाहिँ दफा 7 को कुरा निवेदन गरेँ र यो दफा 7 को 5 लाई हटाउनको लागि मैले निवेदन गरेँ र यसको प्रतिस्थापन गर्नुपर्छ भन्ने कुरा यहाँ गरेँ। अब कुन कुन अवस्थामा चाहिँ प्रमुख जिल्ला अधिकारीले दिएको आदेश पालन गर्नु हुँदैन भन्ने खालको कुरो पनि गरिएको छ। जस्तै यसमा म अलिकति रिड आउट गरेँ, न्यायमा अवरोध पुग्ने गरी दिएको निर्देशन प्रहरीले मान्न बाध्य हुने छैन। कानुन बमोजिम हुने अनुसन्धान, जाँचबुझ तथा प्रमाण सङ्कलनको हस्तक्षेप गर्ने वा अनुसन्धान अधिकारीको व्यवस्थित कार्य स्वतन्त्रतामा अवरोध हुने गरी निर्देशन दिने यस्तो कुरामा र प्रहरीको दैनिक कार्य सञ्चालन र प्रहरी सेवामा गरिने सरुवा बढुवा तालिम आदि विषयहरूमा जुन चाहिँ कुराहरू छन् त्यस्तो कुराहरूमा मान्ने बाध्य हुने छैन भन्ने खालको कुरोको मैले सुझाव दिएको छु।